हेलो एभ्रिबडी, तपाईहरुलाई कस्तो छ? आरामै हुनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ। आज हामी कक्षा 8 को नेपाली पाठ 6 है, लेसन 6 है, नेपाली क्लास 8 नेपाली हामी पढ्न जाँदैछौँ। र आज हाम्रो यसको पाठको सँगसँगै सम्पूर्ण प्रश्न उत्तरहरू पनि हामीले गर्नेछौँ। र खास गरी आज हामीले पूर्व पठनबाट सुरु गर्नेछौँ। दिएको चाहिँ नि विषयवस्तु र चित्रको बारेमा समूह छलफल गर्नुहोस् भनेर सुरु गरेको छ सुरुमा, हैन। अनि यहाँ चाहिँ यस्तो चित्र दिएको छ, माल्यार्पणहरू गरेको छ। त्यहाँ चाहिँ नि तपाईँको एउटा भनौँ न, हैन, यहाँ कविहरूको अथवा कुनै गण्यमान्य व्यक्तिहरूको शालिग बनाएर यसरी चाहिँ नि के गरिन्छ, हैन, हरेक साल उनीहरूको जन्मको समयलाई पारेर सम्झना गरेर माल्यार्पण गरिन्छ। र यहाँ के भनेछ हेरौँ है त तल। कला जीवन्त र अमर हुन्छ। कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ पनि। कलाकै कारण मानव सभ्यता र इतिहास सुरक्षित रहन पुग्छ। जहाँ जीवन्त वा स्वाभाविक कलाको आकर्षण छ त्यहाँ कलाकारिताको महत्त्व आफै बढेको हुन्छ है। त्यस्तै सङ्गमरमरलाई कुँदेर कलाको जीवन्तता दर्शाउने एक कलाकारको अमरतालाई बुझ्न तलको कथा पढौँ। तलको कथातिर जाउँ अब हामी। कक्षा 8 नेपाली मूल पाठमा जाउँ हामी। पाठ 6 अमरपुत्र। र यो अमरपुत्र कथा चाहिँ भीमनिधि तिवारीले लेखेका हुन् है, कथाकार भीमनिधि तिवारी। र यहाँ चित्रमा कला कुँदेको छ, कलाकृतिहरू बनाएका छन्, हैन, आर्ट्सहरू छ, हैन यसमा। अब हामी सिधै कथातर्फ हामी जाउँ। के गर्न लाग्नुभयो भाजुलाल दाजु? यसै बसिराख्या। आज कति दिन भयो? 19, होइन होइन, 20 दिन भयो। कर्मको लेखा, के गर्नु, देवतालाई उही चाहियो। हुन पनि भाजुलालको सर्वनाश नै भएको थियो। अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खस्यो। बुढी जहान र भर्खरकी बुहारीलाई लिएर उनले हृदयमा पीर, चिन्ता र तापको बोझ बोकेर बाँच्नु परेको थियो। शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकिसकेका थिए। पहेँलो चेहरा, फुस्रा आँखा, हातभरि मोटा मोटा नागबेली नसाले नागले झैँ उनलाई बेरेर राखी छाडेका थिए। लामो प्रश्वासपछि उनले भने, मलाई छोरो गएको भन्दा पनि मेरो शिल्पकारी लोप हुने भयो भन्ने चिन्ता छ। म मरेपछि कसले शिल्पकारी सम्हाल्ला? छोरो सिपालु भइसकेको थियो। भाजुलालका विरहका कहानी सुनेर सानो मानमा वेदना भरिएर आयो। चैतको महिना उराठिलो घाम लागिरहेको थियो। नजिकैबाट टमौटेहरूले भाँडा बनाइरहेको आवाज लगातार टङटङ आइरहेको थियो। यस बखतमा भाजुलालको भित्री दिलले पनि एक आवाज दियो, नबाँच, अब कसका निम्ति बाँच्छस्? हरेक दिन बिहान बेलुकी एकान्तमा बसेर बुढीले बहाएको आँसु, बुहारीको हुक्क हुक्कको वेदनाले उनलाई बाधामाथि अतिशय बाधा थपिदिन्थ्यो। कलाकारमाथि पर्ने कालको कुदृष्टि बालिस्टमा लेटी लेटी खाने समाजका कीटाणुमाथि किन नपरेको होला? झ्यालबाट एक बोलावटको आवाज आयो, भाजुलाल दाजु। हजुर किन? भाजुलालले बोले, तपाईँलाई खोज्न कोही तल आएको छ। चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बारदलीमा उभिएर उनले सोधे, को हँ? ए, सरासर माथि आउनुहोस्। ती आगन्तुक भक्त थिए, किनभने उनको वेशभूषा र तिलक आदिबाट जसले पनि उनी वैष्णव भएको कुरा बताउन सक्थ्यो। ती भक्तले भाजुलाललाई घुँघरिएका रौँ, मयूर, मुकुट र बाहुमा बाजु लामो वनमाला, हातमा मुरली लिएर मोहनी अवतारमा उभिएको श्रीकृष्णको चित्र देखाएर भने, मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो, सफा सेतो दुध जस्तो सङ्गमर्मरको। भाजुलालले हुन्छ भन्न पनि सकेनन्, हुन्न भन्न पनि सकेनन्। हुन्छ भनौँ, नैराश्यपूर्ण अन्धकारमा रुमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो। हुन्न भनौँ, आफ्नो सिपको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएर आग्रह गरेका एक भक्तलाई विमुख पठाउन उनको भावुक दिल। अब हामी यो कथालाई यहाँनिर रोक्दै यहाँ आएका शब्द अर्थलाई पनि कन्टिन्यू गर्दै जान्छौँ। शिल्पकारी, शिल्पकारी भनेको शिल्पकारको काम वा कौशल। टमौटे, तामाको भाँडा बनाउने काम। बालिष्ट, अडेस लाग्न बनाएको ठुलो तकिया। वैष्णव, विष्णु भगवानको भक्त। बाजु, पाखुरामा बाँधिने एक प्रकारको बाल्यो। सङ्गमर्मर, चिप्लो टल्कने असल पत्थर। र पेसाले दिँदैनथ्यो, मान्दैनथ्यो। उनले अक्क न बक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे। बनाउन सक्नुहुन्न कि? भक्तले सोधे। यस्तो वाक्य सुनेपछि भाजुलालले अनुहार लाल पारेर अभिमानयुक्त बाणी बोले, नसक्ने होइन, कस्तो कस्तो सिपको काम गरिराख्या मान्छे म। डेढ डेढ हात, दुई दुई हात अग्लो पशुपतिनाथ, मच्छिन्द्रनाथ, श्रीकृष्णका कति कति मूर्ति बनाइसके यिनै हातले। जस्ताको त्यस्तै फोटो खिचेको जस्तो सिंगा सिंगा सङ्गमर्मरका जालीदार बुट्टा, रामायणको कथा, बुद्ध चरित्रको कथा, कस्तो कस्तो काम गरियो। अरू सानातिना पानबुट्टा, किस्ती, फुलदाना त्यस्ता त कति कति। भाजुलालको गर्जन सुनेर ती भक्तले केही उत्तर नदिई गम्भीर भएर एकोहोरो सुनि मात्र रहे। अन्त्यमा शान्त र नरम शब्दमा बोले, नसक्ने भनेको होइन मैले, तपाईँको सबैतिर ख्याति छ, थाहा छ मलाई। तपाईँको यही सानो कोठामा तयार भएर निस्केका कलात्मक कृतिले नेपालका नाम उज्जवल पारिदिएको छ, गौरव बढाइदिएको छ, थाहा रहेछ नि। सरल र निष्पाप दिलबाट मुस्कुराहटसहित आवाज निस्कियो। अघि बनाउन सक्नुहुन्न कि भनी किन होचाएको त? कति दिनमा तयार पार्नुपर्ने? जति सक्दो चाँडो। सङ्गमर्मरलाई साकार सुन्दर मूर्ति बनाउन कति दिन लाग्छ मलाई थाहा छैन, म के भनौँ? भक्तले घाँटीमा लड्केको तुलसीको मालाको एक एक दाना अन्यास चलाउँदै भने, हुन्छ म बनाइदिन्छु, बैना छाड्नुहोस्, मूर्ति तयार भएपछि तपाईँलाई खुसी तुलाएर दिएको लिने। तपाईँ ईश्वरको भक्तसित के को मोलतोल? यति भनी नसक्न साथ भक्त 10 रुपियाँ गन्दै थिए। बिचैमा करुणा स्वरले भाजुलालले भने, के गर्नु हो, मेरो छोरो खस्यो, म बौला जस्तो भएको छु, होस ठेगानामा छैन, ज्या नाश भएछ। सहानुभूति दिएर ती भक्तले उठेर सोधे, म कहिले लिन आउँ त? 15 दिनपछि। अभिमानयुक्त, अभिमानयुक्त भनेको आत्मप्रशंसा भरिएको, निष्पाप भनेको पाप नभएको, बैना भनेको विश्वासको निम्ति पहिले नै दिने रकम प्यास्की, सहानुभूति भनेको अरूको दुःख देखेर वा सुनेर मनमा हुने भाव। सेतो सङ्गमर्मरमा प्रातदेखि सान्ध्यसम्म भाजुलालका हात चलिरहन्थे, कुटकुट कुटकुट। उनका वरिपरि अनेक आकार प्रकारका करिब 125 जति ज्यावल उनीलाई हेरेर सुतिरहेका हुन्थे। कहिले मलाई उचाल्लान् र म पनि भगवानको मूर्ति बनाउने काममा सरिक हुन पाउला भनेर। जुन बेला जुन ज्यावल आवश्यक पर्थ्यो उनी त्यही प्रयोग गर्थे। आश्चर्यको कुरा उनलाई ती अमुक ज्यावलको नाम के हो भन्ने समेत थाहा थिएन। सङ्गमर्मरको धुलो जस्तै सेतै फुलेको कपालदारी, नाकको टुप्पामा अडेको मामुली तारको फ्रेमवाला चस्मा, टालेका भोटो र सुरुवाल, विश्वविख्यात शिल्पकार भाजुलाल यिनै हुन् भन्ने कुरा कतिलाई थाहा होला। उनका कलाकृति युरोप अमेरिकाका सङ्ग्रहालयसम्म पुगेका थिए। कलापारखी यो सुनेपछि आश्चर्यले औँला टोक्थे। आज पनि, भोलि पनि, पर्सि पनि त्यही श्रीकृष्णको मूर्ति खस्रो खाकामाथि ज्यावलले कुटाकुट कुटकुट कुटकुट। केही दिनपछि मूर्ति तयार भयो। अन्त्यमा उनले जब आँखा बनाए मूर्ति हाँस्यो। मूर्तिसँगै उनको रोएको दिल पनि हाँस्यो। उनले त्यसलाई भावुक आँखाले धेरै बेरसम्म हेरिरहे। जति हेरे पनि उनका आँखा अघाएनन्, दिल अघाएन। उनले त्यस नवनिर्मित श्रीकृष्णको मूर्तिमा त्यस्तो के देखे? प्रातकाल समय। केही परेवा छानामा झुल्के घाम तापिरहेका थिए। छिनछिनमा चोकको बीचमा उभिएको भोगटेको फुलको बास्ना हरर आइरहेको थियो। भाजुलालको घर तडक भडक रहित उनको जीवन उस्तै सादा थियो जस्तै सादा थियो। पुरानो कलात्मक एउटा खटियामाथि उही मूर्तिलाई राखेर उनी टुलु टुलु हेरिरहेका थिए, एक मन, एक बुद्धि, एक चित्तले। यतिकैमा तल्लो भर्याङबाट आवाज आयो, शिल्पकार कहाँ हुनुहुन्छ? भाजुलालले भक्तको स्वरले भनी चिने। मुखले चाहिँ माथि पाल्नुहोस् भने हातले चाहिँ हत्तपत्त त्यस मूर्तिलाई सिरानी मुनि लुकाए। भक्तले माथि आइपुग्न साथ शिल्पकारको अनुहार हेर्दै उत्सुकताले भरिएको बाणीमा सोधे, मूर्ति बनाइसकियो? भाजुलालको हृदयमा द्वन्द्व चल्यो। सकियो भनौँ, खै ल्याउ भन्छन्, दिउँ कसरी दिउँ, सकिएको छैन भनौँ, झुटो कसरी बोलौँ। सोच विचार गरेर उनले भने, 15 दिनपछि आउनुहोस् भनेको 10 दिन पनि पुगेको छैन। ज्याबल है, ज्याबल भनेको कालीगढले काम गर्ने औजार, आमुक भनेको खास तोकिएको फलानो, त्यसै गरी खाका भनेको रेखाहरूबाट निर्मित आकृति, खटिया भनेको सानो खाट है त। तयार नभए पनि कति सकियो हेरौँ न त, उत्सुकतापूर्वक बाणीले भक्तले सोधे र 15 दिनपछि आउनुहोस्, अहिलेसम्म थालेको पनि छैन। आँखाका दुवै पुतली फैलाएर उनले सोधे, 15 दिनपछि आउनुहोस्। भाजुलालले फेरि उही जवाब दिए, आजको दिन 6 दिनपछि त 15 दिन पनि पुग्छ, त्यो बेला म खाली हात फर्कन नपरोस्। भक्त उठेर जाँदै गर्दा भने तल्लो भर्याङबाट भक्त ओर्लेको आवाज आएपछि भाजुलालले सिरानी मुनिबाट मूर्ति झिकेर खटियामाथि राखे अनि शान्तपूर्वक टुलु टुलु हेरे। हेर्दा हेर्दै परेला समेत फुलेका उनका आँखाका डिलबाट आँसुको दाना टलपल छचल्कन थाले। 15औं दिनको तेस्रो प्रहरमा ती भक्त आशापूर्ण हृदयले शिल्पकारको कोठामा आइपुगे। उनले श्रीकृष्णको मूर्तिलाई सानो खटियामाथि अडाएको राखेको देखे। देख्न साथ लोभिएर आफ्नो हातमा लिई गहिरोसित हेर्न थाले। हेर्दा हेर्दै भित्री आत्माबाट एक उद्गार निस्क्यो, आहा क्या मनोहर मूर्ति, कति लिनुहुन्छ यो मूर्तिको, अब कति दिनु पर्यो मैले? भाजुलाल बोलेनन्, केही बोलेनन्, मानव उनका गलामा सारा व्यथा थुप्रिएका थिए। भन्नुहोस् न त कति दिन पर्यो मैले? भक्तले मूर्तिलाई ढोकेर त्यही खटियामाथि राख्दै भावुक नयनले हेरिरहेर फेरि सोधे। भाजुलाल तैपनि बोलेनन्, उनको वाक शक्ति नै लोप भएको थियो। ती दुवैजना त्यही मूर्तिलाई निर्निमेष दृष्टिले हेरिरहेका थिए। कसले के के देखे उनै जानुन्। भक्तको हृदय फेरि बोल्यो, क्या सुन्दर मूर्ति, भन्नुहोस् त कति लिने हो? अनि भाजुलालले जीर्ण स्वरमा भने, यो मूर्ति तपाईँलाई दिने होइन, मेरो अर्डरमा बनाएको होइन र? हो, अनि नदिने? उद्गार चाहिँ के छ? उद्गार भनेको बोली भनाइ, वाक शक्ति भनेको बोल्ने शक्ति, निर्निमेष भनेको हेरेको हेरै गर्ने, आँखा नजिम्क्याउने है त। किन उत्तर नास्ति? मोल भन्नुहोस् न, जति पर्ने हो म त्यति नै दिन्छु, मलाई धन चाहिएको छैन, मलाई उनीहरूको मोहनी मूर्ति चाहिएको छ। ती भक्तले उदार दिलको परिचय दिँदै भने, जति दिए पनि नदिने। भाजुलालले बोले, मलाई पनि यही मूर्ति चाहिएको छ, अब 10 दिनपछि आउनुहोस्, तपाईँलाई अर्को मूर्ति बनाइदिन्छु। आफ्नो अर्डरमा तयार भएको आफूलाई असाध्यै मन परेको मूर्ति नदिएर फेरि 10 दिनपछि आउनु भनेर अर्को बनाइदिउँला भनेको सुन्दा ती भक्तलाई केही क्षोभ भयो। के छाँटको बौलटी बुढो कहाँ आइपुगेछु भन्ने ठानेर उनले एक आवेशमा भने, ओम बालमा तपाईँ मात्र शिल्पकार हुनुहुन्न, अरू पनि काम नपाएर त्यसै बसिरहेका छन्, फिर्ता गर्नुहोस् मेरो बैना, अन्तै बनाउन लाउँछु। नरिसाउनुहोस् न त्यसरी, मै बनाइदिउँला, करुणा स्वरमा भाजुलालले बोले। भो पर्दैन, दिनुहोस् बैना। त्यसपछि भाजुलाल जुरुक्क उठे र आफूसित रहेको 5.5 रुपियाँ कन्तुरबाट झिकेर नपुग रुपियाँ स्वास्नी र बुहारीसित मागे अनि 10 रुपियाँ भक्तको अगाडि सुरुक्क राखिदिए। रिसको रन्कमा रुपियाँ सोरेर भक्त पनि केही नबोली जुरुक्क उठेर गए। बुढाको यस्तो चाला देखेर बुढीले भनिन्, बनिसकेको मूर्ति नदिएर झन् बैना समेत फिर्ता गर्नुभयो, दिएको भए अरू रुपियाँ पनि आउँथ्यो, के खर्च गर्ने अब? घरमा चामलको गेडो छैन। सासूको कुरामा बुहारीले पनि थपथाप गरिन्। घरको सुख दुःख सबैको साझा हो। दुवैतिरबाट दुईजनाको निरन्तर करकरले भाजुलालका दुई कानको जाली नै फुट्ला जस्ता भए। क्षीण स्वरमा त्यो मूर्ति नदिनको कारण बताए, म कसरी दिन सक्छु यो मूर्ति, प्राणभन्दा प्यारो यो मूर्ति, श्रीकृष्ण मुकुट लगाएर हातमा मुरली लिएको मेरो छोरो, मैले शङ्खमूलको चितामा खरानी पारिसकेको छोरो फेरि यहाँ आएको छ, हेर गडेर हेर, मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो गरेर उभिएको छ।
नास्ति भनेको बिल्कुल नभएको, छैन भन्ने बुझाउने शब्द। छोप भनेको मनको हलचल, असन्तोष। कन्तुर भनेको धातु वा काठको सानो बकास। छिड भनेको अवस्था बिग्रेको है त। लोग्नेका कुरा सुनेपछि बुढीले त्यस मूर्तिलाई हातमा लिएर गहिरोसित हेरिन्। हेर्दा हेर्दै उनलाई भक्कानो छुट्यो अनि मूर्तिलाई छातीमा राखेर रुन थालिन्, मेरो प्यारो छोरो, मेरो जुजु। बुहारीले पनि आफ्नो दिल थाम्न सकिनन् र सासूको हातबाट त्यो मूर्ति खोसेर हेरिन्। नभन्दै सम्पूर्ण भाव र झल्को आफ्नै स्वर्गवासी लोग्नेको। उनी पनि त्यही मूर्तिलाई आफ्नो छातीमा टाँसेर घुक्क घुक्क गर्दै वेदनापूर्ण पुकारमा विलाप गर्न थालिन्। सासु बुहारी दुवैको आँसुका बलिन्द्र धाराबाट एउटा संयुक्त वाक्य निस्कियो, बेच्नु हुँदैन यो मूर्ति, बेच्नु हुँदैन। जुजुलालको मानव देहा चिताको खरानी भएर नाश भए पनि सङ्गमरमरको आकर्षक मूर्तिको रूपमा कृष्णावतार छोरो त कलान्तरसम्म संसारमा रहिरहला। अब यो मूर्ति भाजुलालको अमरपुत्र हुनेछ। कलान्तर भनेको पछिसम्म है त। अब चाहिँ कथा यहाँनिर समाप्त भएको छ। अब शब्द भण्डारमा जाउँ, अभ्यासतिर। दिएको अनुकरणात्मक शब्द मिल्दो क्रियासँग जोडा मिलाउनुहोस् भनेको छ। कपाकप, यता मैले यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, कपाकप है। कपाकप भनेको खानु, गजुधुम्म भनेको पर्नु, दन्दन्ती भनेको बल्नु, निथ्रुक्क भनेको भिज्नु, डुङडुङती गनाउनु, ट्वाल्ला पर्नु, पिच्च थुक्नु, चुर्लोमा डुब्नु है त। यहाँनिर यो जोडा मिलाएको छ हैन। कपाकप यसरी खानु हैन, गजधुम्मा के भएको त पर्नु, ए तल छ यसरी पर्नु तल यहाँ हैन, यो अलिकति तलै छ पर्नु, डुब्नु भन्दा पनि यसरी यो सबै मिलाएको छ। तपाईँले लेख्न सक्नुहुन्छ, त्यहाँ सार्न सक्नुहुन्छ कापीमा। ओके, अब हामी तल जाउँ। दिएको दुईमा दिएको अर्थ आउने शब्द अमरपुत्र कथाबाट खोजेर लेख्नुहोस् भनेको छ। अचानक 81 है, अचानक 81 भनेको अपरझट यहाँ है त। ए पेस्की भनेको बैना, भर्खरै बनेको नवनिर्मित, बोली नफुट्ने अवस्था भनेको चाहिँ भक्कानो, मिसिएको अथवा मिलेको भनेको चाहिँ संयुक्त है। यसरी यो सक्यो, यही सार्नु होला। अब यहाँ जाउँ हामी, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अमरपुत्र कथाबाट 7वटा अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है। अनि यहाँनिर हामीले हेरौँ, अमरपुत्र कथाबाट 7वटा अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ के छ त? टङटङ, मेरो घर नजिकैको जङ्गलमा टङटङ भाँडाको आवाज आइरहेको छ। अनि सरासर, म शनिबार सरासर बजार गएँ। हरर, मेरो घरको नजिकैको बगैँचामा हरर हावा चलिरहेको छ। टुलु टुलु, कान्छाले कान्छीलाई टुलु टुलु हेऱ्यो। जुरुक्क, कमलको कुराले समन जुरुक्क उठेर हिँड्यो। मुसु मुसु, आमाको कुरा सुनेर छोरो मुसु मुसु हाँस्यो। टलपल, बाबाको कुराले बहिनीको आँखामा आँसु टलपल भयो है त। यसरी यसलाई हामीले वाक्यमा सेन्टेन्स बनायौँ है त। अब दिएको अनुकरणात्मक शब्द प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस् भनेको छ। रुवाममा, अकमक्क, वाँ वाँ, जर्याक जुरुक, वालवाली, थचक्क, लुसुक्क, सरासर, टुप्लुक्क, चिटचिट। अब यो शब्दलाई प्रयोग गरेर हामीले के गर्नु पर्यो? एउटा अनुच्छेद लेख्नु पर्यो है त। छोरो वाँ वाँ रोइरहेको सुनेर आमा जर्याक जुरुक उठ्नुभयो। काँडा छोराको गोडामा रुवाममा गाडिएर वाल वाल्ती रगत बगिरहेको थियो, वाल वाली रगत बगिरहेको थियो। आमा एकछिन अकमक्क पर्नुभयो अनि चिट चिट पसिना झार्दै भुइँमा थचक्क बस्नुभयो। त्यसै बेला बुबा टुप्लुक्क आइपुग्नुभयो। बुबा सरासर कोठामा गएर प्राथमिक उपचार बकास ल्याउनुभयो। घाउ सफा गरेर पट्टी बाँधेपछि छोरो लुसुक्क कोठामा छिरेर आराम गर्न थाल्यो है त। यसरी यसको अनुकरणात्मक शब्द प्रयोग गरी एक अनुच्छेद हामीले बनायौँ है त। त्यहाँको दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। वेदना, कुदृष्टि, बार्दली, गर्जन, अन्यास, तडकभडक, सोच विचार, कलान्तर है त। अब तल जाउँ। वेदना, आफूमा भएको वेदना पोखेमा मन हलुको हुन्छ है त। यो वेदना हुनुपर्छ, यहाँ न हो, यो चाहिँ नबनाउने यसरी। अनि त्यसै गरी अरूमाथि कुदृष्टि लगाउनु पाप हो। बार्दली, मलाई घरको बार्दलीमा बसेर रमाइलो हेर्न मन लाग्छ। गर्जन, बच्चालाई ठुलो स्वरले गर्जन गरेर गाली गर्नु हुँदैन। अन्यास, ओमकार टेलिभिजनको पञ्चामृत कार्यक्रम हेर्दा हेर्दै मेरो आँखाबाट अनायास आँसु आयो। यो विभिन्न तरिकाले तपाईँले बनाउने है त यो वाक्य अन्यास है, अन्यासै होइन, साथीलाई देखेर अन्यासै आँसु आयो होइन, यसो जे पनि बनाउँदा हुन्छ त्यसमा। तडक बडक, मानिसले अनावश्यक तडक बडक नगरेकै राम्रो हुन्छ। सोच विचार गरेर गरेको काम प्रभावकारी हुन्छ। कलान्तरसम्म नाम रहने काम हामीले गर्नुपर्छ भनेको छ है त। अब बोध र अभिव्यक्तितिर हामी जाउँ। यहाँ चाहिँ के छ, यो सबै सकेपछि यहाँ पनि तल बोध र अभिव्यक्ति दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अपरझट, अङ्ग प्रत्यङ्ग होइन, शिल्पकारी, मस्तिष्क, सङ्गमर्मर, विश्वविख्यात, उद्गार। दुईमा अमरपुत्र कथा पालै पालो स्वर वाचन गर्नुहोस्। अघि नै हामीले गरिसक्यौँ, तपाईँले पनि गर्न सक्नुहुन्छ। अब तिनमा अमरपुत्र कथा पढी दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् है त। अब यहाँनिर क ख ग घ ङ को यो प्रश्नहरू छ। अब यसको उत्तर पनि हामी हेरौँ। यो यहाँ चाहिँ कुन सन्दर्भबाट कथा प्रारम्भ भएको छ? सानुमान र भाजुलालको कुराकानीको सन्दर्भबाट कथा प्रारम्भ भएको छ। अनि कथामा कतिजना पात्रबीच कुराकानी भएको छ? कथामा 5जना पात्रबीच कुराकानी भएको छ। कथामा मूर्ति बनाउनको लागि कति रकम पेस्की दिइएको छ? कथामा मूर्ति बनाउनको लागि 10 रुपियाँ रकम पेस्की दिइएको छ है त। अनि त्यसै गरी तल जाउँ अझै हामी। कुन घटनामा कथा समाप्त भएको छ? मूर्ति भाजुलालको अमरपुत्र बनेको घटनामा कथा समाप्त भएको छ। अब यही मूर्ति भाजुलालको अमरपुत्र हुनेछ भन्ने प्रसङ्ग कुन अनुच्छेदमा छ? अब यही मूर्ति भाजुलालको अमरपुत्र हुनेछ भन्ने प्रसङ्ग चाहिँ अन्तिम अनुच्छेदमा है, कथाको लास्ट अन्तिम अनुच्छेदमा रहेको छ है त। अब हामी 4मा जाउँ। तल 4मा के लेखेको छ यहाँ? अमरपुत्र कथा पढी दिएको संवाद कसले कोसँग भनेको हुन् भन्नुहोस् भनेको छ। अब यो पनि क ख ग घ ङ यतिवटा छ, यसलाई पनि कन्टिन्यू यहीँबाट गरौँ हामीले। के गर्न लाग्नुभयो भाजुलाल दाजु? यो चाहिँ सानुमानले भाजुलालसँग भनेको। अघि बनाउन सक्नुहुन्न कि भनी किन होचाएको त? यो चाहिँ भाजुलालले भक्तसँग भएको कुराकानी हो। म कहिले लिन आउँ त? 15 दिनपछि। भक्तले चाहिँ भाजुलालसँग भनेको यो है त। घमा बनिसकेको मूर्ति नदिएर झन् बैना समेत फिर्ता गर्नुभयो। यो चाहिँ श्रीमतीले भाजुलालसँग भनेको कुरा हो। यहाँ चाहिँ बेच्नु हुँदैन, यो मूर्ति बेच्नु हुँदैन। यो चाहिँ भाजुलालकी श्रीमती र बुहारीले भाजुलालसँग भनेको कुरासँग सम्बन्धित छ यो है त। तपाईँले कथा पढ्नुभयो भने त्यो कुरा बुझ्नुहुनेछ। ओके, अब हामी हेरौँ। अमरपुत्र कथाको तल्लो भर्याङबाट तपाईँले दिने होइन कथांश मौन पाठन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ सुनाइबाट आउने कुरा हो है। अनि यो सुनाइबाट आएको। अब यसलाई यहाँ हेरौँ है त। अमरको तल्लो भर्याङबाट तपाईँले दिने होइन कथा के भनेको छ यहाँ? श्रीकृष्णको मूर्ति कहाँ राखेको थियो? ए, यो चाहिँ अमरपुत्र कथाबाट आएको है त। श्रीकृष्णको मूर्ति कहाँ राखेको थियो भन्दाखेरि श्रीकृष्णको मूर्ति सानो खटियामाथि राखिएको थियो। भक्तको आत्माबाट के उद्धार निस्कियो? भक्तको आत्माबाट खिया मनोहर मूर्ति कति लिनुहुन्छ भन्ने उद्धार निस्कियो। कसका गलामा व्यथा थुप्रिएका थिए? भाजुलालको गलामा व्यथा थुप्रिएका थिए। भाजुलालले कसलाई मूर्ति दिन चाहेनन्? भाजुलालले भक्तलाई मूर्ति दिन चाहेनन् है त। अब यो यसो पनि सक्यो। अब यहाँ तल छ, दिएको घटनालाई अमरपुत्र कथाअनुसार क्रम मिलाएर लेख्नुहोस्। अब झ्यालबाट बोलाहटको आवाज सुन्नु यो दुईमा पर्यो। भाजुलालले अभिमानयुक्त बाणीमा आफ्नो पहिचान बताउनु 4मा। भाजुलाल र सानुमान बीच जुजुलालको मृत्युको विषयमा कुराकानी हुनु यो 1मा आउँछ यो। मनोहर मूर्ति देखेर भक्त खुसी हुनु 5मा। भाजुलालले भक्तलाई बैना फिर्ता दिनु चाहिँ 6मा। भक्तले भाजुलाललाई श्रीकृष्णको मूर्ति देखाएर नमुना बताउनु 3मा। भाजुलालको छोरो मूर्तिका स्वरूपमा अमर बन्नु 8मा। अनि भाजुलालले भक्तलाई मूर्ति नदिनाको कारणबारे श्रीमती र बुहारीलाई स्पष्ट पारौँ, यो चाहिँ 7मा है त। यसरी क्रमशः यो एउटा तपाईँले बनाउने, यो त्यसरी यो आउँछ। अब छ अमरपुत्र कथा पढी दिएको प्रश्नको संक्षिप्त उत्तर दिनु लेख्नुहोस् भनेको छ है त। अब भाजुलालले के को चिन्ता थियो, यो तमाम कुराहरू छ। अब तल छ भाजुलाललाई के को चिन्ता पर्यो? अपरझटको व्यथाले भाजुलालको एउटा मात्र छोरो जुजुलालको मृत्यु भएको थियो। छोरो शिल्पकारको काममा सिपालु भइसकेको थियो। आफ्नो मृत्युपछि कसले शिल्पकारी सम्हाल्ला, आफ्नो शिल्पकारी लोप हुने भयो भन्ने भाजुलाललाई चाहिँ के भयो, चिन्ता पर्यो। भक्तलाई र भाजुलालले किन मूर्ति दिन सकेनन्? भाजुलालले मूर्ति तयार पारेपछि अन्त्यमा त्यसको आँखा बनाए। जब उनले आँखा बनाए त्यो बाद त्यो मूर्ति हाँस्यो, मूर्तिसँगै उनी पनि हाँसे। त्यस नवनिर्मित श्रीकृष्णको मूर्तिमा भाजुलालले आफ्नो छोरो जस्तै देखेकोले होइन भक्तलाई दिन सकेनन् है त। अब भाजुलालले परिवारलाई कसरी सम्झाए त है त, कसरी सम्झाए त भन्दा यो मूर्ति प्राणभन्दा पनि प्यारो छ। शङ्खमूलको चितामा खरानी परिसकेको छोरो श्रीकृष्णको मुकुट लाएर हातमा मुरली लिएर यहाँ आएको छ, राम्ररी गढेर हेर, मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो गरेर उभिएको छ भनी भाजुलालले परिवारलाई सम्झाए है त। कथाको मुख्य सन्देश के हो? जन्मनु र मर्नुको बीचको अवधि जीवन, तसर्थ जीवनमा मृत्यु स्वाभाविक प्रक्रियाको रूपमा रहेको हुन्छ। मानिस मरेर गए पनि कला जीवन्त र अमर रहन्छ। कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ। कलाकै कारणले गर्दा मानव सभ्यता र इतिहास होइन चाहिँ नि सुरक्षित रहेको हुन्छन् भन्ने कुरा स्पष्ट पार्दै कलाको महत्त्व देखाउन कथाको मुख्य सन्देश हो होइन। यो स्टोरीले चाहिँ आर्ट्स हुन्छ, यो कला चाहिँ मान्छे मरेर गए पनि उनले बनाएको कलाहरू चाहिँ जीवन्त हुन्छ होइन भन्ने कुरा देखाउन खोजेको हो अमरपुत्र कथाले है त। अब व्याख्या गर्नुहोस् भनेको छ यहाँ। जुजुलालको मानव देह चिताको खरानी भएर नाश भए पनि सङ्गमरमरको आकर्षक मूर्तिको रूपमा कृष्णावतार छोरो त कलान्तरसम्म रहिरहला भनेर यहाँ भनेको छ। अब यसको हेरौँ न तल के छ, व्याख्या गर्नुहोस् है त। प्रस्तुत कथांश अमरपुत्र शीर्षकको कथाबाट साभार गरिएको हो। यस कथाका कथाकार भीमनिधि तिवारी हुन्। मानिस मरेर गए पनि कला अमर रहन्छ भन्ने कुरालाई माथिको कथांशले स्पष्ट गर्न खोजेको छ। छोरो जुजुलालको अपरझट मृत्यु भएपछि भाजुलाल निकै पीर र चिन्तामा बाँचिरहेका थिए होइन। उनलाई शिल्पकारीमा सिपालु भइसकेको छोरो मरेपछि आफ्नो शिल्पकारी लोप हुने भयो भन्ने चिन्ता थियो होइन। र एकजना भक्तको अनुरोधमा उनले के गरेको थिए त होइन, उनले चाहिँ श्री कृष्णको मूर्ति बनाए र उनले उक्त मूर्ति भक्तजनलाई दिएनन् र बैना फिर्ता गरे। उनले श्रीकृष्णको मुकुट लाएर हातमा मुरली लिएको मूर्तिलाई छोरो सम्झिए। उनकी श्रीमती र बुहारीले पनि उक्त मूर्तिलाई जुजुलालकै रूपमा लिए। जुजुलाल मानव थियो, मरेर गयो, चिताको खरानी भयो। अब ऊ कृष्ण अवतारको रूपमा मूर्तिबद्ध भएको छ, ऊ कालान्तरसम्म पनि अमर बनिरहनेछ भन्ने कुरा कथांशमा स्पष्ट पारिएको छ। यस प्रकार माथिको कथांशमा कथाकार भीमनिधि तिवारीले मानिस मरेर जान्छ तर उसको कलाले नै उसलाई यस संसारका अमर बनाउने काम गर्छ भन्ने कुरा चाहिँ स्पष्ट पारेका छन् है त। ओके, अब हामी तल जाउँ। भाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो वा थिएन, तर्क गर्नु दिनुहोस् भनेको छ यहाँ। अब यो चाहिँ अमरपुत्रको कथाको प्रमुख पात्र भाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो। कुनै पनि कलामा सबैभन्दा बढी हक कलाकारको हुन्छ। कलालाई पैसाले किन्न पनि सकिँदैन। भक्तकै लागि बनाएको भए पनि पछि उसलाई त्यो दिन मन लागेन। त्यस मूर्तिमा भाजुलालले आफ्नै छोराको प्रतिबिम्ब देख्यो। कथाकारले कला किन्न सकिँदैन भन्ने कुरालाई कथामा देखाउन पनि खोजेका हुन्। तसर्थ भाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो भनेर भनिएको छ हैन। अब यहाँ छ अमरपुत्र कथाको प्रमुख पात्र भाजुलाल र भक्तको चरित्रको तुलना एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ है त। अमरपुत्र कथाका प्रमुख पात्र भाजुलाल र भक्तको चरित्रको तुलना यहाँ हेरौँ। भाजुलाल अमरपुत्र कथाको प्रमुख पुरुष पात्र हो। ऊ एक शिल्पकारी हो र सिंहमरमरका राम्रा राम्रा आकर्षक मूर्ति बनाउने कला उसमा रहेको छ। एक मात्र छोरोलाई गुमाउनु पर्दा ऊ निकै पीर र चिन्ता लिएर बाँचिरहेको पात्र पनि हो।
छोराको मृत्युको कारणले आफ्नो शिल्पकारी लोप हुन लागेकोमा ऊ चिन्तित छ। भक्त पनि कथामा महत्त्वपूर्ण भूमिका भएको पात्र हुन्। घटनाक्रमलाई अघि बढाएर टुङ्गोमा पुर्याउने भक्तकै भूमिका रहेको छ। अर्थात् भक्त पात्रले कथालाई गतिशील बनाएको छ। पैसाकै कमी नभएको अनि भगवानको सुन्दर मूर्तिलाई जति पनि मूल्य तिर्न तयार भएको पात्र हो भक्त। तर उसले पैसा जति तिरे पनि मूर्ति भने प्राप्त गर्न सकेन अथवा सक्दैन भन्ने कुरा हो। हुन्छ, अब अमरपुत्र कथाको सार लेख्नुहोस् भनेको छ 11मा। अब अपरझटको व्यथाले भाजुलालको एउटै छोरो जुजुलालको मृत्यु भयो। यसै विषयमा भाजुलाल र सानुमान बीच कुराकानी भएको हुन्छ। भाजुलाललाई शिल्पकारीमा सिपालु भइसकेको छोराको मृत्यु भएकोले आफ्नो शिल्पकारी लोप हुने भयो भन्ने चिन्ता हुन्छ र भाजुलालको विरहको कहानी सुनेर सानुमानमा वेदना बनेर भइरहेर आएको छ। र झेलबाट बोलावटको आवाज आएपछि भाजुलालले चाहिँ बारदालीबाट हेरेर आगन्तुक भक्तलाई माथि बोलाए र त्यसपछि भक्तले भाजुलाललाई श्रीकृष्णको मूर्ति देखाएर नमुना बताउँदै मूर्ति बनाउन भन्दा भाजुलाल अक्क न बक्क परेर हेरिरहेको देखेर तपाईँ बनाउन सक्नुहुन्न कि भनेर सोध्छन्। त्यसपछि भाजुलालले अभिमानयुक्त बाणीमा आफ्नो पहिचान बताउँछन्। बैना लिएर मूर्ति बनाइदिने भनी 15 दिनको समय दिन्छन्। भाजुलालले निकै आकर्षक मूर्ति बनाउँछन्। मूर्तिमा आँखा बनाएपछि मूर्ति हाँस्छ र मूर्ति चाहिँ सँगै भाजुलालको रोएको दिल पनि हाँस्छ। मनोहर मूर्ति देखेर भक्त खुसी हुन्छ। मूर्तिको लागि ऊ जति पनि तिर्न तयार हुन्छ पैसो होइन, तर भाजुलालले भक्तलाई बैना फिर्ता दिन्छन्। भक्त रिसाएर त्यहाँबाट जान्छन् र भाजुलालले भक्तलाई मूर्ति नदिनको कारण चाहिँ श्रीमती र बुहारीलाई स्पष्ट पार्छन्। अनि कृष्ण मूर्तिमा छोराको अवतार भएको पाएको सम्झी श्रीमती र बुहारी पनि मूर्ति दिनु हुँदैन भन्ने निष्कर्षमा पुग्छन् है त। यसको सार चाहिँ त्यही हो। अब तल अमर पुत्र कथाको आधारमा मानिस मरेर गए पनि कला अमर रहन्छ भन्ने कुरालाई पुष्टि गरी सामीक्षिक उत्तर लिनु। कथाकार भीमनिधि तिवारीद्वारा रचिएको अमरपुत्र शीर्षकको कथा उनको उत्कृष्ट कथा हो होइन। अमरपुत्र कथाको आधारमा मानिस मरेर गए पनि कला अमर रहन्छ भन्ने कुरालाई पुष्टि गरी समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ नि त यहाँ होइन। हुन्छ, सो त्यही कारणले कथाकार भीमनिधि तिवारीद्वारा होइन रचिएको अमरपुत्र शीर्षकको कथा उनको एक उत्कृष्ट कथा हो। यस कथामा कथाकार तिवारीले मानिस मरेर जान्छ तर मानिस मरेर गए पनि उसलाई अमर बनाउने उसको कलाले हो। कलाको माध्यमबाट मानिस अमर बन्न सक्छ भन्ने भाव अभिव्यक्त गरेका छन्। भाजुलालको छोरो जुजुलालको अपरझटको व्यथाले मृत्यु हुन्छ होइन। एकमात्र छोराको मृत्यु भएपछि बुढी जहान र भर्खरकी बुहारीलाई लिएर उनलाई पीर र चिन्ता बढ्छ। त्योभन्दा पनि बढी चिन्ता उनलाई आफ्नो शिल्पकारी लोप हुन लागेकोमा हुन्छ। भक्तको कारणले गर्दा उनले श्रीकृष्णको कलात्मक मूर्ति निर्माण गर्छन् र मूर्तिको लागि ऊ जति पनि तिर्न तयार हुन्छ, तर भाजुलालले भक्तलाई बैना फिर्ता दिन्छन् र भक्त रिसाएर त्यहाँबाट जान्छन् र भाजुलालले भक्तलाई मूर्ति नदिनाको होइन नदिनाको कारणबाट श्रीमती र बुहारीलाई स्पष्ट पार्छन् र कृष्ण मूर्तिमा छोराको अवतार पाएको सम्झी श्रीमती र बुहारी पनि मूर्ति दिनु हुँदैन भन्ने निष्कर्षमा चाहिँ के गरेका छन्, पुगेका छन् है त, पुग्छन्। अब यस प्रकार यस कथाका माध्यमबाट कथाकारले कला जीवन्त होइन र चाहिँ नि अमर हुन्छ, कलाले मानिसको मन लोभाउँछ र पगाल्छ, कलाकै कारणले मानव सभ्यता र इतिहास सुरक्षित रहेको हुन्छ। जहाँ जीवन्त र स्वाभाविक कलाको आकर्षण हुन्छ त्यहाँ कलाकारिताको महत्त्व बढेको हुन्छ भन्ने स्पष्ट पारेका छन्। मानिस मर्छ स्वाभाविक हो, मानिस मरेर गए पनि कला अमर रहन्छ, कलाले मानिसलाई समेत अमर बनाउँछ भन्ने कुरा कथामा पुष्टि गरिएको छ। ल बुझ्नुभयो नि। अब के छ तल, दिएको सन्दर्भमा पढ्नुहोस्, निर्देशन अनुसार गर्नुहोस् भनेको छ। यहाँ चाहिँ विनायकलाई विद्यालय जान हतार भइरहेको थियो होइन। उनी स्वाँ स्वाँ गर्दै झोला भिरेर होइन घरबाट के गरेका थिइन्, उनी निक्लिँदै थिइन् होइन। अनि घरबाट चाहिँ उनी निक्लिँदै थिए हो। अनि उनका हजुरबाबाले एक्कासी बोलाउनु भयो, बाबु विनायक। विनायक आँगनबाट टक्क उभिएर बोले, हजुर किन बोलाउनु भएको? हजुरबुबाले भन्नुभयो, मेरो औषधिको पुर्जी र पैसा लिएर आऊ न जाऊ न बाबु।
विद्यालयबाट फर्कँदा औषधि पसलबाट औषधि ल्याइदेऊ, मलाई हतार भयो, म सक्दिनँ। विनायकले झर्केर यति बोले अनि खुरुखुरु दगुरे। एकछिन त उनले केही पनि सोचेनन्। अलिक पर पुगेपछि उनलाई खल्लो लाग्यो। उनको कानमा हजुरबाको बुबाको कम्पित ध्वनि चाहिँ नि गुन्जिरहे र हजुरबुबाले चाहिँ होइन के गरे त यहाँ हेरौँ है त, यो झिमझिम झिमझिम गर्छ। हजुरबुबाले अराएको होइन सानो काम पनि अस्वीकार गरेकोमा के गरेको छ त उसले चाहिँ नि अस्वीकार गरेकोमा उसलाई चाहिँ विनायकलाई पश्चाताप लागेको छ होइन। हो, अनि त्यसै गरी अब बिच बाटोबाट फर्किएर घर जाने समय पनि छैन, विद्यालय छुटाउनु पनि भएन। उनले सोचे विद्यालय छुट्टी भएपछि सरासर घर जान्छु, हजुरबुबासँग माफी माग्छु र औषधि किनेर ल्याउँछु भनेर उनले भनेका छन् है त। अब तल जाउँ हामी। विनायकले जस्तै तपाईँले पनि कहिलेकाहीँ पश्चाताप बोध गर्नुभएको होला। आफूले पश्चाताप गरेको कुनै घटना कक्षामा सुनाउनुहोस् भनेको छ त्यहाँ है। त्यो चाहिँ तपाईँले कक्षामा सुनाउन सक्नुहुन्छ। अब हामी भाषिक संरचना र वर्णविन्यासतिर जानेछौँ। दिएको अनुच्छेद पढी कालको अपूर्ण पक्षको क्रियापद टिपोट गर्नुहोस् भनेको छ यहाँ। हिजो साथीहरू भलिबल खेल्दै थिए, प्रतिस्पर्धा कडा हुँदै थियो। शिवानी सट्टा खेलाडीको रूपमा मैदानमा प्रवेश गर्दै थिइन् होइन। आज पनि खेल रोचक हुँदैछ, दर्शक ताली बजाएर हौसला प्रदान गर्दैछन्। सूर्य काका सिटी बजाउँदै हुनुहुन्छ, सुस्मिता चिच्याउँदैछिन्। भोलि खेल सकिँदै हुनेछ, प्रदेश सरकारको मुख्यमन्त्री आउँदै हुनुहुनेछ, हामी उहाँलाई स्वागत गर्दै हुनेछौँ। विजयी खेलाडीले पुरस्कार पाउँदै हुनेछन्। अब यहाँ चाहिँ प्रश्नको आधारमा हामीले एन्सरलाई पनि विचार गरौँ है त। यहाँ के छ त हुन्छ अलिकति यसलाई भाषिक संरचना वर्णविन्यास है त। अपूर्ण भूतमा खेल्दै थिए, हुँदै थियो, गर्दै थिइन् होइन। अपूर्ण भूतमा, त्यसै अपूर्ण वर्तमानमा हुँदैछ, गर्दैछन्, बजाउँदै हुनुहुन्छ, चिच्याउँदैछिन्। अपूर्ण भविष्यमा सकिँदैछ, आउँदै हुनुहुनेछ, हुनेछौ, पाउँदै हुनेछन् है त। अब हामी दुईमा जाउँ। कोष्टक धातुमा दिएका आधारमा खाली ठाउँमा क्रियापद भरेर वाक्य पुरा गर्नुहोस् भनेको छ यहाँ। तपाईँले त्यहाँ देख्नुहुन्छ। अलिकति यसलाई यसो गरौँ। हो, हाम्रो विद्यालयमा नयाँ भवन वन वर्तमान पूर्ण पक्ष भनेको छ, बन्दैछ। सूचना प्रविधिमा दक्ष शिक्षक आऊ भूत अपूर्ण पक्ष भनेको छ, त्यसमा आउँदै थिए। अनि त्यसै गरी विद्यालयमा इन्टरनेट पनि के भनेको छ त, इन्टरनेट पनि विद्यालयमा के हो यहाँ, विद्यालयमा इन्टरनेट पनि राख वर्तमान अपूर्ण पक्ष भनेको छ, राख्दैछन् है त। अब तल पनि जाउँ हामी, अझै लेख्यो झिम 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 गऱ्यो। विद्यार्थी पढाइ लेखाइमा आकर्षित हो भनेको छ, भविष्य अपूर्ण पक्ष भनेको छ होइन, यसमा चाहिँ हुँदै जानेछन्। अनि त्यसै गरी विद्यालयको शैक्षिक उपलब्धि बढ भनेको छ, भूत अपूर्ण पक्ष बढ्दै थियो। विद्यालयले प्रगति गर्दै हुनेछ होइन, गर भविष्य अपूर्ण पक्ष भनेको छ, गर्दै हुनेछ है त। अब हामी तल जाउँ। दिएको धातुबाट बन्ने भविष्यकालको अपूर्ण पक्षको क्रियापद प्रयोग गरी अनुच्छेद लेख्नुहोस्। पुग, गर, बढाउ, सिकाउ, सक, पाउ, भन, जान, चढ, रमाऊ। अब त्यसलाई चाहिँ यहाँ अलिकति जाउँ हामी तल। हो, यसो गर्नु अनि तल्लोपट्टि जाउँ। ल हेर्नु होला। अब आउने शनिबारमा हामी कक्षा 8 का 25 जना विद्यार्थी र 5 जना गुरु गुरुआमा सहित वनभोजको लागि हिँडिनेछ। बिहानको 9 बजेतिर वनभोज गर्ने स्थान नजिकै पुग्दै हुनेछौँ। त्यहाँबाट माथि गाडी जान नजाने थाहा पाएपछि सामान बोकेर सबैजना हिँड्नेछौँ। साथीहरू हात हातमा सामान लिएर स्या स्या गर्दै हिँड्नेछन्। जति गाह्रो भए पनि हिँड्ने गति बढाउँदै लगिनेछ। केही बेरमा गन्तव्यमा पुगिनेछ होइन।
अनि गुरुआमाले आगो बाल्नदेखि चिया खाजा बनाउन सिकाउँदै जानुहुनेछ। राम्रो गर्नेले अङ्क पाउँदै हुनेछन्। साथीहरूले अङ्क पाउने रहरले छिटो छिटो काम पनि गर्दै सक्दै जानेछन्। केही समयमा खाजा खाइनेछ अनि रमाउँदै नाचिनेछ। नाच्न नजाने साथी पनि नाच्न जान्दै हुनेछन्। बसेर हेर्ने साथीहरूले नजानेकालाई नि प्रोत्साहनको लागि राम्रो भएको छ भन्दै हुनेछन्। केही समयपछि हाम्रो योजना अनुसारको विभिन्न खानेकुरा तयार पारिनेछ। सबैजना बसेर रमाइलो गरी खाइनेछ। खानापछि यताउति घुम्दै फोटो खिचिनेछ। जब बेलुकाको 6 बज्ला तब सबैजना हतार हतार सामान लिँदै गाडीमा चढ्दै हुनेछौँ। यसरी नै गुरुआमाहरूको साथमा रमाइलो वनभोज सम्मान गरिनेछ है त। अब हामी तल दिउँ। दिएको अनुच्छेद पढी रातो रङ लागेको शब्दको बनोट प्रक्रिया देखाउनुहोस् भनेको छ। अब त गाउँ गाउँमा बिजुली बत्ती पुगिसकेको छ। बाटोघाटोको पनि राम्रो सुविधा छ। बिरामी पर्दा उपचारको लागि खर्च वर्च बोकेर सहर धाउनु पर्दैन। सबैले आआफ्ना काम गरेर जीविको चलाएका छन्। खना खाँचोमा ऐँचो पैँचो चल्छ। छरछिमेकमा भरोपरमा चल्छ। सहरमा जस्तो तरकारी सरकारी पानी सानीमा त एक पैसा पनि खर्च हुँदैन भनेर यो रातो अक्षरहरूलाई चाहिँ बनोट प्रक्रियालाई हेर्नुहोस् भनेको छ। अब हेरौँ है त। यहाँ हेर्नुहोस्, गाउँ गाउँमा भनेको चाहिँ गाउँ गाउँमा भनौँ पूर्ण द्वित्व हो यो चाहिँ। खर्च वर्च खर्च खर्च आंशिक द्वित्व, खना खाँचो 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 आंशिक द्वित्व हो त्यो। छर छिमेक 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 आंशिक द्वित्व, पानी सानी पानी सानी अपरिवर्तित द्वित्व है। त्यसै गरी बाटो घाटो बाटो घाटो अपरिवर्तित द्वित्व, आआफ्ना आआफ्ना आंशिक द्वित्व, ऐँचो पैँचो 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 यो परिवर्तित द्वित्व, तरकारी सरकारी तरकारी तरकारी यो चाहिँ अपरिवर्तित द्वित्व है त। गाउँ गाउँमा भनेको चाहिँ पूर्ण द्वित्व भयो। त्यसै कारणले यसको वाक्य बनोट र यो शब्द बनोटलाई हामीले हेऱ्यौँ है त। अब तल हेरौँ। अमरपुत्र कथाबाट 5वटा द्वित्व प्रक्रियामा बनेको शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब यहाँ तल जाउँ। टङ टङ है। भाजुलालको घर नजिकैबाट टमौटेहरूले भाँडा बनाइरहेको टङटङ आवाज आइरहेको थियो। घुक्क घुक्क। भाजुलालकी बुहारी श्रीकृष्णको मूर्ति छातीमा टाँसेर घुक्क घुक्क रुन थालिन्। मुसु मुसु। भाजुलालले बनाएको श्रीकृष्णको मूर्ति मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो थियो। सरासर। भाजुलालले आउनुहोस् भनेपछि भक्त सरासर माथि गए। कुट कुट। भाजुलालले बिहानदेखि बेलुकासम्म सङ्गमरमरमा कुटकुट गरी हात चलाइरहन्थे है त। अब अमरपुत्र कथाबाट य अनि ए प्रयोग भएका पाँचवटा शब्द खोजेर लेख्नुहोस् भनेको छ है त। अब यहाँ तल जाउँ। य प्रयोग भएको शब्द लाग्नुभयो, भयो, चाहियो, थियो, गरियो है त य। अब ए प्रयोग भएका शब्द लिएर, सकिएको, भरिएर, एकान्तमा उभिएर है। ए ए ए छ त्यहाँ हैन, यता चाहिँ य, उता चाहिँ ए है त। अब तिनीहरू पनि भयो। अझै हामीले साथमा दिएको वाक्य शुद्ध पारी लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ यथार्थ, एकराज, गायत्री लगायत 5 जना गायक रेडियो नेपालद्वारा आयोजित गायन प्रतियोगितामा सहभागी भए भनेर अशुद्ध लेखेको छ। आमाले ल्याइदिनु भएको एउटा याङ्कीको किताब मैले 11 दिनमा पढेर सिधाएँ अनि भनेपछि यो सबै अशुद्ध छ है। भन्नुभयो नि, एकराज, यथार्थ, गायत्री, गायक प्रतियोगितामा सहभागी, आमाले एउटा यो पनि यो थुप्रै छ है, 11, अनि यहाँ पनि। अब यसलाई यहाँ हेरौँ होइन, तल जाउँ। उत्तरमा तल हामीले हेरौँ। यथार्थ, एकराज र गायत्री लगायत 5 जना गायक रेडियो नेपालद्वारा आयोजित गायन प्रतियोगितामा सहभागी भए होइन। आमाले ल्याइदिनु भएको एउटा एकाङ्कीको किताब मैले 11 दिनमा पढेर सिद्धाएँ है त। यी सबै यो चाहिँ सबै के हो त, शुद्ध शुद्धि भइन हो। यो चाहिँ एन्सर भयो, यो भित्रको, यो माथिको चाहिँ अशुद्ध छ, सबै क्वेसनहरू हो यो चाहिँ है त। मुनिको चाहिँ उत्तर भयो, हुन्छ। अब हामी अगाडि बढ्छौँ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू सुनाई र बोलाइतिर जाउँ है त। हामी सुनाई पाठ 6 सुन्नुहोस् र खाली ठाउँमा मिल्दो शब्द राखी भन्नुहोस्। तिमी त पाण्डु र महारानी कुन्तीका ज्येष्ठ सुपुत्र हौ। पाण्डवहरू नै विजयी हुनेछन्। कर्णको प्रश्नले श्रीकृष्ण निरुत्तर भए है त। उत्तर चाहिँ त्यो हो, बुझ्नुभयो नि। त्यसै कर्तव्यको निष्ठाले व्यक्तिको चरित्रलाई अझ दृढ बनाउँछ भनेको त्यो सब त्यो खाली ठाउँ मैले भरिदिइसकेको छु, त्यो एन्सर तपाईँले कपी गर्नुहोस्। ओके, अब तल प्रश्नको जवाब छ। सुनाई पाठको छोका आधारमा दिएको के छ प्रश्नको उत्तर दिनुहोस्। श्रीकृष्ण किन हस्तिनापुरबाट फर्कन लागे? पाण्डवको शान्ति प्रस्ताव कौरवबाट अस्वीकार भएपछि श्रीकृष्ण चाहिँ हस्तिनापुरबाट फर्कन लागे है त। अब खमा कर्णको कुन प्रश्नले श्रीकृष्णलाई निरुत्तर बनायो? अब यहाँनिर हेरौँ हामी। अहिले मैले उसको विश्वास र भरोसालाई तोडेर उसको विश्वासको घात गरौँ? मलाई यो पनि थाहा छ कि लडाइँमा पाण्डव नै विजयी हुनेछन्, तर पनि तपाईँले मलाई मेरो कर्तव्य पथबाट किन विमुख गर्न चाहनुहुन्छ? कर्णको यस्तो प्रश्नले श्रीकृष्णलाई चाहिँ के बनायो? निरुत्तर बनाइदियो। अब तल छ श्रीकृष्णले कर्णलाई के भनेर सम्झाए? अब यो पनि हेरौँ। श्रीकृष्णले कर्णलाई सम्झाउँदै भने, कर्ण तिमी सुतपुत्र होइनौ, तिमी त महाराज पाण्डु र महारानी कुन्तीको ज्येष्ठ पुत्र हौ। तिमीले यदि दुर्योधनको साथ छोडेर पाण्डवको पक्षमा आउँछौ भने तत्काल तिम्रो राज्याभिषेक गरेर तिमीलाई नै राजकवि राज सुम्पिनेछन् भनेर सम्झाएको देखिन्छ है त। अब लास्टमा कर्तव्यप्रति कर्णको निष्ठा कथाबाट के शिक्षा पाइन्छ? अब यहाँ चाहिँ तल हेरौँ। कर्तव्यप्रतिको निष्ठाले व्यक्तिको चरित्रलाई अझ दृढ बनाउँछ। व्यक्तिको दृढताको अगाडि ठुला ठुला अशासन र लोभले पनि उसको चरित्रलाई डगमगाउन दिइ सक्दैन। यसबाट व्यक्ति निर्भीक हुन्छ, सत्मार्गमा अगाडि बढ्ने प्रेरणा मिल्छ। यसको साथसाथै आत्मसम्मानमा पनि वृद्धि हुन्छ भन्ने शिक्षा पाइन्छ है त। ओके, अब यहाँ अन्तिममा सिर्जना र परियोजना कार्यहरू छन्। यो चाहिँ तपाईँलाई होमवर्क, साइबर अपराध शीर्षकमा कथा लेख्नुहोस् होइन। अब अहिले साइबर चाहिँ विभिन्न किसिमले अपराधहरू, साइबरहरूबाट पनि अपराध गरे हुन्छ होइन। अनि मान्छेले विभिन्न साइबरबाट अपराध गरेको कारण अनि यो साइबरबाट चाहिँ किन अपराध घट्छ, किन साइबरको चाहिँ हामीले ठिक ढङ्गले चलाउनुपर्छ लगायतका कुराहरू शीर्षक कथामा चाहिँ कथा लेख्नुहोस्। र आफूलाई मन परेको कथाबाट विषयवस्तु र पात्र र परिवेश टिपोट गरी कक्षामा पनि प्रस्तुत गर्नुहोस् भनेको छ। यो तपाईँहरूको लागि होमवर्कको रूपमा छोड्दै बाँकी अर्को पाठहरू फेरि हामी निरन्तर अगाडि आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण 8 कक्षाका विद्यार्थी भाइ बहिनीहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।